नमस्ते। आजको हाम्रो विषय छ बिजनेस अकाउन्टिङ। सुन्दा अलि जटिल लाग्ला, तर यो वास्तवमा व्यापारको भाषा हो अनि कुनै पनि कम्पनीलाई राम्ररी बुझ्नु छ भने यो भाषा नसिकी सुखै छैन। ल, सुरु गरिहालौँ है त। एकछिन सोच्नुहोस् त, हातमा न नक्सा छ न कम्पास, अनि जहाज चलाउनु पर्यो, कस्तो होला? हो, ठ्याक्कै यस्तै हुन्छ जब कुनै बिजनेसले आफ्नो पैसा कहाँ गइरहेको छ, कहाँबाट आइरहेको छ भन्ने हिसाब नै राख्दैन। यो त अँध्यारोमा उड्नु जस्तै भयो, होइन र? यस्तोमा सही निर्णय लिन त लगभग असम्भव नै हुन्छ। हो, अब यही अँध्यारोबाट बाहिर निकाल्ने बाटो हो बिजनेस अकाउन्टिङ। यसलाई एउटा कम्पास जस्तै सम्झिनुहोस्। यसले पैसासँग जोडिएका हरेक सानसाना कारोबारलाई पनि व्यवस्थित तरिकाले रेकर्ड गर्छ अनि बिजनेसलाई एउटा स्पष्ट दिशा देखाउँछ। त्यसो भए यो कम्पास किन चाहियो त? किन यति महत्त्वपूर्ण छ? कुरा सिधा छ। यसले गर्दा हरेक कुराको व्यवस्थित रेकर्ड रहन्छ, म्यानेजरहरूलाई सही निर्णय लिन मद्दत पुग्छ, वर्षको अन्त्यमा नाफा भयो कि घाटा त्यो सजिलै थाहा हुन्छ, अनि सबैभन्दा महत्त्वपूर्ण, कानुनी झमेला र कर तिर्ने कुरामा पनि यसले नै बाटो देखाउँछ।
अब अकाउन्टिङको कुरा गर्दा यो एउटै मात्र चिज होइन। सोच्नुहोस् न, एउटा टुल बक्समा विभिन्न कामको लागि फरक फरक औजार हुन्छ नि, पेचकस, हथौडा। हो, त्यस्तै अकाउन्टिङमा पनि बिजनेसलाई अलग अलग तरिकाले हेर्नको लागि छुट्टा छुट्टै औजारहरू छन्।
एउटा राम्रो बिजनेसले जहिले पनि तीनतिर हेर्नुपर्छ, पछाडि, भित्र र अगाडि। मतलब विगतमा के भयो, अहिले भित्र के भइरहेको छ र भविष्यमा के गर्ने। एकाउन्टिङले हामीलाई यही तीनवटै दृष्टिकोण दिन्छ।
ल, पहिलो औजारको कुरा गरौँ, फाइनान्सियल अकाउन्टिङ, अर्थात् पछाडि फर्केर हेर्ने तरिका। यसलाई बिजनेसको अफिसियल रिपोर्ट कार्ड भन्दा पनि हुन्छ। यो रिपोर्ट कार्ड खास गरी लगानीकर्ता, ब्याङ्क, सरकार जस्ता बाहिरी पक्षहरूको लागि हो। उनीहरूले यही हेरेर थाहा पाउँछन् कि कम्पनीले गएको वर्ष कस्तो काम गर्यो।
अब दोस्रो औजार, कस्ट अकाउन्टिङ। यो चाहिँ भित्र हेर्ने तरिका हो। यसको मुख्य काम के हो भने कुनै सामान बनाउन वा सेवा दिन कति खर्च लाग्यो भनेर पत्ता लगाउने। यसले कहाँ खर्च बढी भइरहेको छ भनेर देखाउँछ अनि सामानको मूल्य कति राख्ने भन्ने निर्णय गर्न मद्दत गर्छ। यो त बिजनेसको एफिसियन्सी एक्सपर्ट जस्तै भयो। अनि तेस्रो औजार, म्यानेजमेन्ट अकाउन्टिङ। यो चाहिँ भविष्यतिर हेर्ने तरिका हो। यो बिजनेसको स्ट्राटेजिक प्लेबुक हो। यसले कम्पनीको म्यानेजरहरूलाई भविष्यको योजना बनाउन, बजेट तयार गर्न र महत्त्वपूर्ण निर्णयहरू लिन चाहिने सबै जानकारी दिन्छ। यहाँ हेर्नुहोस् त, यो टेबलले तीनवटै अकाउन्टिङलाई एकदमै प्रष्ट पारेको छ। फाइनेन्सियल अकाउन्टिङ बाहिरका मान्छेहरूका लागि हो र यो कानुनले नै गर्नुपर्छ भन्छ। तर कस्ट र म्यानेजमेन्ट अकाउन्टिङ चाहिँ कम्पनीको भित्री म्यानेजमेन्टको लागि हो अनि यो अनिवार्य पनि छैन। यो फरक बुझ्न एकदमै जरुरी छ है।
ल, अब अलिकति फाइनेन्सियल अकाउन्टिङको बारेमा गहिरिएर कुरा गरौँ। हामीले रिपोर्ट कार्ड त भन्यौँ, अब यसलाई अझै नजिकबाट निहालौँ।
तर एउटा कुरा के छ भने यो रिपोर्ट कार्डमा सबै कुरा आउँदैन। यसका पनि आफ्नै ब्लाइन्ड स्पटहरू छन्। जस्तै यसले पैसामा नाप्न नसकिने कुराहरू, मानौँ कर्मचारी कति खुसी छन् वा ब्रान्डको इज्जत कस्तो छ, यस्ता कुरालाई वास्तै गर्दैन। अनि अर्को कुरा, यसले सधैँ बितेको कुरा मात्र देखाउँछ, भविष्यमा के होला भनेर केही भन्दैन।
तर यी कमजोरी हुँदाहुँदै पनि फाइनान्सियल अकाउन्टिङ बिना चल्दै चल्दैन। किन? किनभने बाहिरको संसारको लागि यो एकदमै महत्त्वपूर्ण छ। लगानीकर्ताहरूले पैसा हाल्ने कि नहाल्ने भनेर यही हेरेर निर्णय गर्छन्। सरकारले कर कति लगाउने भनेर पनि यही रिपोर्ट हेर्छ। अनि भोलि केही कानुनी लफडा पर्यो भने अदालतमा प्रमाणको रूपमा पनि यही पेश हुन्छ। अब प्रश्न उठ्छ, यी रिपोर्ट कार्डहरूमा विश्वास कसरी गर्ने त? एउटा कम्पनीले एउटा तरिकाले रिपोर्ट बनाउने, अर्कोले अर्कै तरिकाले बनाउने हो भने त कसरी तुलना गर्ने? हो, यही समस्याको समाधानको लागि आउँछ एकाउन्टिङ स्ट्यान्डर्ड्स, अर्थात् लेखाङ्कन मापदण्ड।
यी स्ट्यान्डर्ड्स भनेका के हुन् भने फाइनेन्सियल रिपोर्ट बनाउने साझा नियमहरू हुन्, रुल्स अफ the game जस्तै। नेपालको सन्दर्भमा एनएएस, एनएफआरएस जस्ता मापदण्ड छन्। यिनको काम भनेको के हो भने सबै कम्पनीले एउटै भाषामा, एउटै तरिकाले हिसाब देखाउन्। यसो हुँदा के फाइदा हुन्छ? रिपोर्टहरूमा एकरूपता आउँछ, पारदर्शिता बढ्छ र एउटा कम्पनीलाई अर्कोसँग तुलना गर्न एकदमै सजिलो हुन्छ।
यो प्रक्रियालाई विश्वासको साङ्लो, चेन अफ ट्रस्ट भन्न सकिन्छ। हेर्नुहोस् त, जब सबैले एउटै नियम मान्छन् तब एकरूपता आउँछ।
एकरूपता भएपछि जुन डेटा आउँछ त्यो भरपर्दो हुन्छ। अनि डेटा भरपर्दो भएपछि तुलना गर्न सजिलो भयो। र जब तुलना गर्न सकिन्छ, तब लगानीकर्ता र अरू सबै सरोकारवालाको कम्पनीप्रतिको विश्वास बढ्छ। कति सिधा र शक्तिशाली कुरा छ, होइन?
ल, अब हामी लगभग अन्तिम चरणमा आइपुग्यौं। अब पालो हो एकाउन्टिङ भाषाको एबिसिज सिक्ने। यी केही आधारभूत शब्दहरू नबुझी अगाडि बढ्न सकिँदैन।
पहिलो शब्द छ एसेट्स, अर्थात् सम्पत्ति। सिधा भाषामा बिजनेसले ओन गर्ने, अर्थात् बिजनेसको स्वामित्वमा रहेका सबै कुराहरू, जस्तै क्यास, ब्याङ्क ब्यालेन्स, गाडी, मेसिनरी सबै।
अनि अर्को शब्द छ लाइबिलिटिज, अर्थात् दायित्व। यो चाहिँ बिजनेसले अरूलाई ओ गर्ने अर्थात् तिर्नुपर्ने पैसा हो, जस्तै ब्याङ्कबाट लिएको ऋण वा सामान उधारोमा किनेको पैसा।
यसपछि आउँछ क्यापिटल, अर्थात् पुँजी। यो भनेको बिजनेसमा मालिकको आफ्नै लगानी वा हिस्सा हो। यसलाई ओनर्स इक्विटी पनि भनिन्छ।
अनि रेभेन्यू, अर्थात् आम्दानी। यो बिजनेसले आफ्नो मुख्य काम, जस्तै सामान बेचेर वा सेवा दिएर कमाएको जम्मा पैसा हो।
र अन्त्यमा एक्सपेन्सेस, अर्थात् खर्च हो। त्यो आम्दानी कमाउनको लागि जे जे कुरामा पैसा खर्च हुन्छ, जस्तै कर्मचारीको तलब, बिजुलीको बिल, अफिसको भाडा, यी सबै एक्सपेन्सेस हुन्।
यो एउटा भनाइलाई चाहिँ याद राखौँ है। म्यानेजमेन्ट अकाउन्टिङ भनेको म्यानेजरको लागि निर्णय लिने औजार हो। यसले म्यानेजमेन्ट अकाउन्टिङको सारलाई एकै वाक्यमा बताउँछ। यो केवल हिसाब किताब राख्ने कुरा होइन, यो त एक्सन लिने, निर्णय गर्ने कुरा हो।
त्यसो भए आजको छलफलको सार के हो त? अकाउन्टिङ भनेको अङ्कहरूसँग खेल्ने झन्झटिलो काम मात्र होइन, यो त बिजनेसको कथा भन्ने एउटा भाषा हो। अब जब यो भाषाको केही अक्षर चिन्न थालियो, अब कुनै पनि कम्पनीको फाइनेन्सियल रिपोर्ट हेर्दा सोच्नुहोस् त, यी अङ्कहरूले वास्तवमा के कथा भनिरहेका होलान्?